नमस्ते, म किरण श्रेष्ठ, लालिगुराँस एसोसिएसनको हेड कोच। अब तयारी चाहिँ अब हाम्रो मफसिलको टिम हो होइन। अब हामीले तयारी चाहिँ अब आफ्नै गण्डकी प्रदेशकै प्लेयरहरूलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ तयारी गरेर छ होइन। अब पोखरामा हामीले लगभग 3 हप्ता जति क्याम्प राखेर हामी चाहिँ 2 दिन भयो काठमाडौँ आएको। अब प्लेयर टिमको हिसाबले चाहिँ हामी चाहिँ सिनियर प्लस जुनियर होइन, प्लस अनि हामीले फरेन प्लेयरहरूलाई पनि एड गरेछौँ होइन। मलाई लाग्छ अब हामी चाहिँ राम्रै कम्पिट गर्छ होला यो टुर्नामेन्टमा चाहिँ।
तपाईँ आफैले पनि एकै डिभिजनको टिम हो भन्नुभएको छ। त्यो नेसनल लिग खेल्ने स्तरमा चाहिँ त्यो एक्सपिरियन्स भएको प्लेयर चाहिँ कति छ?
मेरो विचारमा अब मेरो अब वे अफ प्लेइङमा चाहिँ मलाई लाग्छ हामी चाहिँ मेरो प्लेयरहरू चाहिँ सबै फिट छ होइन। जस्तै अब यसमा सिनियर प्लेयरहरूको कुरा गर्दाखेरि जस्तै भीषण अब गुरुङ छ होइन, पहिला एमएमसीबाट खेलिसकेको, जस्तै 23बाट खेलिसकेको राम ए थापा, लक्षु थापा होइन, त्यसै विपुल गौतम, त्यसै फ्रन्ट लाइनमा बीमा राम्रो गरेको केटाहरू पनि छ होइन। जस्तै अब राम्रो राम्रो क्लबबाट अनुभव गरिसकेको प्लेयरहरू छ हाम्रोमा होइन। अनि यसमा चाहिँ हामीले फरेन प्लेयरलाई चाहिँ जस्तै स्ट्राइकरमा हामीले चाहिँ एउटा चाहिँ तान्जानियाको प्लेयर ल्याएको छ होइन। मिडफिल्डमा चाहिँ अब टोगोको छ, अनि सेन्टर डिफेन्समा चाहिँ उज्बेकिस्तानको लिएर आएको छ होइन। अलिकति हामीले चाहिँ अब गोलकिपरमा चाहिँ हामीले चाहिँ अलिकति कोसिस गरेको थियौँ, अब त्यही पनि हामीले चाहिँ आफ्नै प्लेयरहरूलाई चान्स दिउँ भनेर अब जस राम्रै छ टिम। जस
टार्गेट चाहिँ के राख्नु?
टार्गेट त्यस्तो अब लामो छ गेम होइन, अब एउटा गेम खेल्दैमा अब हामी च्याम्पियन हुन्छौँ भनेर हुँदैन, अब कोसिस गर्ने हो हामीले चाहिँ आफ्नो टार्गेट भनेको अब एउटा चाहिँ हामी चाहिँ मफसिलको टिमले पनि आएर चाहिँ ए डिभिजनमा कम्पिट गर्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा छाप चाहिँ छोड्ने विचारमा छ हामी चाहिँ।